सो त्यस्तै गरी हामी आज के हेर्छौँ त, यानि हाम्रो फिजियोलोजिकल स्ट्रक्चर एन्ड लाइफ प्रोसेसमा ब्लड ग्रुप हामी सबैले पढेर सिकायो र अर्को पार्टमा हामीले के पढ्छौँ त हार्टबिट र पल्स रेट भनेको के हो त। वास्तवमा यहाँ पनि क्वेसनहरू सोधिरहेको हुन्छ। यो चाहिँ one of the very important, हाम्रो लाइफमा पनि काम लाग्ने भएको हुनाले यसलाई पढौँ है। सो फर्स्टमा के हो बुझ्नु भन्दाखेरि हार्टबिट भनेको बिट भनेको के हो त, कुनै पनि रिल्याक्सेसन कन्ट्र्याक्सन एउटा साउन्ड प्रोडक्सन हो। सो हार्टको मिनिङ के हो भन्दाखेरि हार्टबिटको त continuous rhythmic beat due to the contraction and relaxation of the heart muscles. हार्टमा भएको हार्ट मसल्सहरूमा कुन कुन हुन्छ त, अरिकल र भेन्ट्रिकल हुन्छ। त्यो अरिकल र भेन्ट्रिकलको कन्ट्र्याक्सनले गर्दा one types of sound produce हुन्छ। के को साउन्ड प्रोड्युस हुन्छ त हार्टको, त्यो which is always a continuous भनेको त्यो 24 घन्टामा हाम्रो लाइफ लङभरि कहिले पनि हार्ट स्टप हुँदैन। यो चाहिँ कुरा थाहा पाउनु पर्यो। हाम्रो हार्ट एउटा यस्तो अर्गान हो जुन चाहिँ 24 घन्टा एक सेकेन्डको लागि पनि वेट गर्दैन। विथिन 1 or 2 सेकेन्डको लागि मात्रै वेट गऱ्यो भने हामी सदाको लागि के हुन्छ भन्दाखेरि रेस्टमा जान सक्छौँ। सो यस्तो खालको इम्पोर्टेन्ट छ र भाइटल अर्गान हाम्रो हार्ट हो। सो के बुझ्नु भन्दाखेरि which is a continuous rhythmic contraction and relaxation of the heart muscles. Continuous के हो त, अनि लगातार रूपमा बिट गर्नु पर्यो। कन्टिन्युअस एन्ड रिदमिक भनेको के हो त, कन्टिन्युस रूपमा एउटा आफ्नो स्पेसिफिक रेटमा बिट हुन्छ due to the contraction and relaxation of the heart muscles, it is called as the heart. यसैले हामीले के भन्छौँ त हार्ट बिट भनेर भन्न सक्छौँ है। वान टाइप्स अफ कुन बेला यो साउन्ड निस्किन्छ त, heart beat is produce due to the contraction of the ventricle. Job ventricle के हुन्छ भन्दाखेरि कन्ट्र्याक्ट हुन्छ, खुम्चिन्छ, अनि त्यहाँ भएको भेन्ट्रिकलमा भएको ब्लड के हुन्छ त लङ्समा जान्छ प्युरिफिकेसनको लागि। अरू के हुन्छ भन्दाखेरि सानो अरू प्योर ब्लडहरू के हुन्छ लेफ्ट भेन्ट्रिकलबाट फेरि अरू डिफ्रेन्ट अर्गान्सहरूमा जान्छ। र कन्ट्र्याक्सनको मिनिङ के हो भन्दाखेरि जब सरी रिल्याक्सेसनको मिनिङ के हो भन्दाखेरि जब एट्रियाहरू रिल्याक्स हुनु यानि पुरै रूपमा के हुनु त ओपन हुनु, that is called relaxation है। कन्ट्र्याक्सनको मिनिङ खुम्चिनु, रिल्याक्सेसनको मतलब के हो त ओपन हुन्छ। र त्यहाँ भएको इम्प्योर हाम्रो बडीमा भएको सुपेरियर र इन्फेरियर भेनाकाबाट जति पनि इम्प्योर ब्लड हुन्छ त्यहाँ गएर केमा गएर जम्मा हुन्छ त अरिकलमा जम्मा हुन्छ है। जुन चाहिँ हामीले के पढ्छौँ त फिजियोलोजीमा हार्टको बारे, हार्ट जब पढ्छु त्यो बेला डिटेलमा एक्सप्लेनेसन गरौँला। सो यो हार्ट बिट के को कारणले हुन्छ भन्दाखेरि बाबु जब यो तपाईँको के भयो त रे हार्ट हो, हार्ट भयो, यहाँ राइट अरिकल हुन्छ, तल के भयो त राइट भेन्ट्रिकल हुन्छ, र यो लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकल। जे कुरा पनि सानो हामीले मनमा केही कन्सेप्ट नराख्ने, के केही उत्सुकता नराख्ने, सबै जानेर जानुपर्छ भिडियोमा पनि। सो राइट अरिकलमा एउटा साइनो एट्रियल नोड हुन्छ। यहाँ के हुन्छ भन्दाखेरि राइट अरिकलमा यही हो, राइट अरिकलमै के हुन्छ त एसए नोड भनेर हामीले भन्न सक्छौँ। SA node, sino atrial node. Sino atrial नोडको काम के हो भन्दाखेरि बाबु इलेक्ट्रिकल सिग्नल्सहरू जेनेरेट गर्ने, it generate the electrical signals. यसले के गर्छ त यहाँबाट इलेक्ट्रिकल सिग्नल्सहरू जेनेरेट गर्छ र जसले गर्दा के हुन्छ त यहाँबाट इलेक्ट्रिकल सिग्नल भनेको करेन्ट जस्तै हो। यसले के गर्छ त हाम्रो राइट एरिकल र भेन्ट्रिकलमा जान्छ र यहाँ भएको पर्किन्जी फाइबरहरू हुन्छ, साना साना पर्किन्जी फाइबरहरू, यो भित्र पर्किन्जी फाइबरहरू हुन्छ, साना साना मसिना मसल्सहरू यसमा ट्राभल हुन्छ र यो जब पर्किन्जी फाइबरमा जान्छ यसले के गर्छ त कन्ट्र्याक्सन गराएछ। सो नेचुरल पेसमेकर कसले गर्दा हार्ट बिट हुन्छ भनेर थाहा सोध्यो भने natural pacemaker of the heart, हार्टलाई beet गराउने चाहिँ कुन मेसिन हो भनेर सोध्यो भने कुन हो त sinoatrial node. Sinoatrial node is also known as the natural pacemaker of the heart, जसले गर्दा हार्ट बिट हुन्छ। उसले काम गर्न छोड्यो, उसले जब इलेक्ट्रिकल सिग्नल्सहरू जेनेरेट गर्न छोड्यो भने it will becomes the heart will never contraction relax. So heart फेलरमा पनि के हुन्छ त यही साइनो एट्रियल नोड गएर के गर्छ त आफ्नो काम चाहिँ बिस्तारै बिस्तारै कम गरिदिने अथवा पुरै रूपमा स्टप गर्यो भने के हुन्छ भन्दाखेरि मान्छे अन the spot fail भयो, उसको हार्ट फेल भयो, हार्टले काम गरेन। किन काम गरेन? पम्पिङ गर्नको लागि उसलाई इलेक्ट्रिकल सिग्नल करेन्ट जानु पर्यो। सो जब करेन्ट जाँदैन कुनै पनि लाइट बल्ला त अथवा मोबाइल चल्ला, बल्ब बल्ला, बल्दैन। त्यस्तै गरी के हुन्छ हार्टमा पनि हार्टलाई पनि बिट गराउनको लागि एउटा सिग्नल, इलेक्ट्रिकल सिग्नल चाहिन्छ। त्यो सिग्नल क्रिएट कसले गर्ने हो त साइनो एट्रियल नोडले। साइनो एट्रियल नोड कहाँ लोकेसन हुन्छ त राइट अरिकलमा हुन्छ है। यसैले गर्दा के हुन्छ भन्दाखेरि यसले गर्दा नै इलेक्ट्रिकल सिग्नलहरू जेनेरेट भएर हाम्रो हार्ट चाहिँ बिट हुन्छ। यो चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले एगेन पढाउँला पनि हार्ट पढ्ने बेलामा है। सो यति थाहा पाइसकेपछि अब वास्तवमा हार्ट रेट भनेको के हो त है।
The contraction and relaxation of the atria अथवा भेन्ट्रिकल is called हामीले हार्टबिट भन्न सक्छौँ। यति भन्दा पनि भयो, अथवा continuous rhythmic beat which are due to the contraction and relaxation of the heart. तपाईँले जे सजिलो लाग्छ, सजिलो के हो, contraction and relaxation of the heart muscles अथवा atria and ventricle, that is called as heartbeat भन्न सक्छौँ है। हार्ट मसल्समा भएको त्यो कन्ट्र्याक्सन र रिल्याक्सेसन गर्ने एउटा टाइप्स अफ प्रोड्युस साउन्ड हुन्छ, त्यसैले त भन्ने हो होइन हार्टबिट। सो अब हार्ट रेट, रेट आयो भने के बुझ्नु भन्दाखेरि रेटको मिनिङ के हो त, जहिले पनि तल टाइम लगाउनु हो, टाइम लगाउनु। रेटको मिनिङ के हो त, जस्तै वर्क भनेको के हो, W force power is equal to work done by time taken भए जस्तै काम गर्ने क्षमताले जहिले पनि रेट आउन बित्तिकै के हो बुझ्नु त, तल टाइम। जब हार्टबिटलाई टाइम भनेको जब टाइम टेकन गर्छौँ, this is called heart rate. Time केमा हुन्छ त, सेकेन्ड मिनटमा हुन्छ है। यसमा एक मिनटमा हाम्रो हार्टले कतिचोटि बिट गर्यो, कतिचोटि कन्ट्र्याक्सन र रिल्याक्सेसन गर्यो, त्यो नम्बरलाई नै हामीले के भन्छौँ त, heart rate. The number of heart beat per minutes. एक मिनटमा हार्ट चाहिँ हाम्रो कति पटक बिट गर्यो, कतिपटक कन्ट्र्याक्सन र रिल्याक्सेसन गर्न सक्छ, that is called as the हामीले हार्ट रेट भन्न सक्छौँ है। रेट आउन बित्तिकै के बुझ्नु त, कन्फ्युजन होइन। बिट भयो भने के हुन्छ त, बिट भनेको साउन्ड प्रोडक्सन कसले गर्दा हुन्छ त, एट्रिया र भेन्ट्रिकलको कन्ट्र्याक्सन र रिल्याक्सेसनले गर्दा भएको छ भने that is called heart beat. र एक मिनटमा कति हार्ट बिट हुन्छ, that is called heart rate भनेर हामीले बुझ्न सक्छौँ। सिम्पली बुझ्नु कि, अनि तपाईँले इक्जाममा पनि त्यही नै नोट गराउनु। This is also important for the हाम्रो पछि हाम्रो एसई ब्रिजको इन्ट्रान्स कम्पिटेटिभ इक्जामहरूमा हुन्छ, which is very important है। सो भ्यालु कति हुन्छ त, वास्तवमा हाम्रो हार्टले एक मिनट्समा कति पटक बिट गर्छ त, हार्ट रेटमा एभरेजमा यसो रिसर्च गर्दाखेरि के पायो भन्दाखेरि 60 देखि लिएर 100 को बिचमा चाहिँ हार्ट चाहिँ मजाले बिट गरिरहेको छ। एक मिनटमा हाम्रो हार्ट कति, एक मिनटमा कति बिट गर्छ त, 60 देखि लिएर 100 times per minute, 100 times per minute. So एभरेजमा यसको एभरेज के हेऱ्यो भन्दाखेरि, एभरेज निकाल्दाखेरि हामीले कति इक्जाममा सोध्यो what is the average heart rate भनेर सोध्यो भने 72 बिट्स पर मिनट्स, एक मिनटमा कति बिट गर्छ त, 72 भनेर हामीले एभरेज लिन सक्छौँ। अनि यो चाहिँ 60 to 7 यो रिसर्च गर्दा यति पायो र एभरेजमा हामीले 72 बिट्स पर मिनट भनेर भन्न सक्छौँ। सो हामीले फ्याक्टर्स के के कारणले गर्दा हार्ट रेट, सबै मान्छेको हार्ट रेट एउटा कुरा के थाहा पाउनु भन्दाखेरि हरेक मान्छेको हार्ट रेट फरक फरक हुन्छ। किन फरक हुन्छ भन्दाखेरि हरेक मान्छेको फिजियोलोजिकल स्ट्रक्चरहरू फरक हुन्छ। कोही मोटो हुन्छ, कोही पातलो हुन्छ, कोही दुब्लो हुन्छ, कोही जेनेटिकली बा आमामा केही समस्या हुन्छ भने उनीहरूले कारण पनि हुन्छ। सो यो एज अनुसार के हुन्छ त, यो चाहिँ सबै हार्ट रेट फरक फरक हुन्छ। के फ्याक्टरले गर्दा डिफ्रेन्ट हुन्छ त, one of the very important is age. यानि थाहा पाइराख्नु भन्दाखेरि चाइल्डमा हार्ट रेट के हुन्छ त, चाइल्डमा एडल्टभन्दा एकदम फास्ट हुन्छ। किन फास्ट हुन्छ भन्दाखेरि चाइल्डले अक्सिजनको डिमान्ड धेरै भएको हुन्छ, पुरै रूपमा त्यो बेला के हुन्छ त, लङ्स पुरै रूपमा काम गरे हुँदैन। सो उनीहरूलाई अक्सिजन डिमान्ड धेरै भएको हुनाले छिटो छिटो बिट्स गर्नुपर्ने हुन्छ हरेक बडीमा ब्लड सप्लाई गर्नको लागि। That's why the heart rate of the child is always faster than the adult. एउटा एडल्टबाट पनि के हुन्छ त, फास्टर हुन्छ है। सो अर्को भनेको सेक्स, मेल र फिमेलमा पनि के हुन्छ भन्दाखेरि हार्ट रेट डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ है। जस्तै मेलमा प्रायः हामीले के देख्छौँ त, मेलको फिमेलभन्दा मेलको कम्पेरिजनमा हामीले मेलमा अलि धेरै हार्ट रेट देख्न पाइन्छ। किन फिजियोलोजिकल एउटा हामीले के हेर्न सक्छौँ त, एउटा मान्छेमा 5 देखि 6 लिटर ब्लड हुन्छ, तर के हुन्छ भन्दाखेरि एभरेजमा फिमेलको ब्लड अलिक कम हुन्छ due to the natural menstrual साइकलले गर्दा के हुन्छ त, ब्लड लस भइरहेको हुन्छ हरेक महिनामा। That's why. So अर्को भनेको पर्सन पर्सन अनुसार हरेक पर्सनमा के हुन्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट हामीले हेर्न सक्छौँ। दुईवटा अब प्र्याक्टिकली गर्नु छ भने हामीले टेस्ट गर्ने पनि तपाईँले गएर चेक जाँच पनि साथीहरूमा गर्न सक्नुहुन्छ। 1 मिनटसम्म म सिकाउँछु कसरी चेक गर्ने भनेर है। सो यसरी डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्टरले गर्दा एज पर्सन अनुसार चाहिँ के हुन्छ त, heart rate is always different. Then after कुन बेला इन्क्रिज हुन्छ त, हार्ट रेट इन्क्रिज हुनुको कारण पनि चाहिँ हार्ट रेट इन्क्रिज हुने प्रोसेस के हो त, heart rate what are the condition when the heart rate increase. जब मान्छे पुरै पुरै रूपमा तनाव हुन्छ, टेन्सनमा हुन्छ, त्यसपछि के हुन्छ भन्दाखेरि फियरमा हुन्छ, डर भयो, जस्तै एक्लै जङ्गलमा भइरहेको बेला केही अचानक केही सर्प आइदियो, सानो जनावर आइदियो, त्यो अवस्थामा के हुन्छ भन्दाखेरि हार्ट रेट एकदम हार्ट रेट पुरै के हुन्छ त? हार्ट रेट हाम्रो इन्क्रिज हुन्छ हैन, बीपी हाई भयो भनेर भन्छौँ नि त। त्यो अवस्थामा कोही अचानक अब बन्दुक गोली देखाइदियो कि केही नराम्रो कुराहरू देख्यो, त्यो बेलामा के हुन्छ त? त्यो राति हिँडिरहेको बेलामा अचानक भूत जस्तो अनुभव भयो, त्यस्तो बेला फियरहरूको बेलामा, एक्सर्साइजको बेला, काम गरिरहेको बेलामा, एक्सेसिभ एक्सर्साइज अथवा काम गरिरहेको बेलामा, हिँडिरहेको बेलामा, रनिङ गरिरहेको बेलामा, प्लेयरहरू के फुटबल खेलिरहेको बेलामा के हुन्छ त? हार्ट रेट हाम्रो प्रायः चाहिँ के हुन्छ त? फास्ट भइरहेको हुन्छ। किनभने जब हामी मोसनमा आउँछौँ हाम्रो हार्ट के हुन्छ भन्दाखेरि त्यही अनुसार बिट गर्ने क्षमता चाहिँ बढाउँदो रहेछ, आफ्नो रेट चाहिँ फास्ट फास्ट बिट गर्दो रहेछ है। किनभने हामीले काम गर्दाखेरि स्याहाँ स्याहाँ हुन्छ, त्यो अक्सिजनको डिमान्ड फुलफिल गर्नको लागि हार्ट रेट इन्क्रिज भएको हो है। यसरी चाहिँ थाहा पाउनु पर्यो तपाईँहरूले। सो त्यस्तै अब तर हाम्रो हार्ट रेट कसले मेजर गर्ने हो? हार्ट रेट मेजर गर्ने एउटा इन्स्ट्रुमेन्टको नाम के हो भन्दाखेरि यो हेर्नुहोस्, मान्छे भयो हो, सपोज this is a मान्छे, ल यो मान्छे भयो। सो हाम्रो हार्टको लोकेसन कहाँ हुन्छ त? लेफ्ट चेस्टको लेफ्ट क्याभिटीमा हुन्छ है। हार्ट के कहाँ हुन्छ त? साइनोएट्रियल स्पेसमा हुन्छ। यहाँ चाहिँ ठ्याक्कै यो लेफ्ट चेस्टमा हुन्छ। यहाँ चाहिँ हाम्रो हार्टको लोकेसन हो, which is हाम्रो हार्टको सेप कति हो त? एकदम मुखा जस्तै हो। सो यो लेफ्ट साइडमा हामीले यसो हेर्दाखेरि यो राइट हो कि नै? बायोलोजिकली फिगर बनाउँदाखेरि यो राइट साइड पऱ्यो हो कि नै? तर यसो हेर्दाखेरि यो लेफ्ट साइड भयो। सो यहाँ यसको के हो त? हार्ट चाहिँ हो। यहाँ के भयो त? यो लोकेसनमा उसको हार्ट भयो, बुझ्नुभयो? सो हार्ट रेट, अब यो स्टेथोस्कोप हार्ट रेटलाई मेजर गर्ने इन्स्ट्रुमेन्टको नाम के हो? That is called stethoscope. Stethoscope के हुन्छ त? डक्टरहरूले तपाईँले बोकेको देख्नुभयो होला, this is a stethoscope. यहाँ के हुन्छ भन्दाखेरि एउटा स्मल पिसेस हुन्छ, यो कानमा लगाउने भयो र त्यसपछि के हुन्छ त? यहाँबाट डोरी निस्केको हुन्छ। यहाँ चाहिँ एउटा फ्ल्याट के हुन्छ त? स्कोप हुन्छ है। सो यसले यो गएर के हुन्छ त? छातीमा राख्छ। जब यो तपाईँको छातीमा राख्छ, यहाँबाट के हुन्छ त? आवाज सुन्ने हो। हाम्रो हार्ट चाहिँ कन्ट्र्याक्सन रिल्याक्सेसन गरिरहेको छ कतिको स्पिडमा, ठ्याक्कै घडी हेरेर 1 मिनटसम्म आवाज सुन्नु राख्नु होला। यो चाहिँ गएर यहाँ चाहिँ छातीमा राखिन्छ र यो दुईटा केमा गरिन्छ त? कानमा लगाइन्छ र यो यहाँबाट जति सानो मिनिमम साउन्ड भए पनि यहाँबाट मजाले सुन्न सक्छ, किनभने स्टेथोस्कोप यसरी बनाएकै हुन्छ त्यो हार्टबिट चाहिँ सुन्नको लागि है। सो इन्स्ट्रुमेन्टको नाम के हो? स्टेथो STETH stethoscope है, स्टेथोस्कोप भनेर भन्न सक्छौँ। Which measure the heart rate हाम्रो मेजर गर्छ, जुन चाहिँ हाम्रो छातीको लेफ्ट साइडमा राखेर मेजर गरेको हुन्छ, प्रायः हामीले देख्न सक्छौँ। Because the location of the heart is always in the left side, so left साइडमै नै गरेर राइटमा तपाईँले चेक गर्नुभयो भने चाहिँ सुनिँदैन है, किनभने हार्टको लोकेसन लेफ्ट साइडमा हो। सो यसरी हामीले सुनेर पनि हेर्न सक्छौँ। सो के बुझ्नु भन्दाखेरि स्टेथोस्कोप एउटा इन्स्ट्रुमेन्ट हो जसले मेजर गर्छ हार्ट। तपाईँहरूले डक्टरहरूलाई पनि यसो हस्पिटलहरूमा जाँदाखेरि के हुन्छ, पहिला हार्ट रेट उसको कस्तो छ, नर्मल छ कि के कस्तो छ भनेर हार्टको कन्डिसन हेर्छ है। मान्छे कोही अचानक लड्यो, फल भयो होइन, अचानक बेहोस भयो भने उसको हार्ट कतिको काम गरेको छ कि छैन भनेर चाहिँ मान्छेले त्यो हेर्छ। कहिलेकाहीँ हार्ट पुरै रूपमा स्टप गर्छ भने के हुन्छ, सिपिआर दिएर मान्छेलाई the spot त्यस्तो अवस्था गरेर बचाउनु पर्ने हुन्छ। सो ब्राडिकार्डिया, BRADYCHARDI, bradycardia. ब्राडिकार्डियाको मिनिङ के हो भन्दाखेरि so it is the condition in which the heart rate is increase ले which is less than 60 beats per minute. भनेको एक मिनटमा यदि हाम्रो हार्टले 60 बिटभन्दा पनि कम बिट, 60 टाइम्सभन्दा पनि कम बिट गरिरहेको छ भने त्यो कन्डिसनलाई हामीले के भन्छौँ त? ब्राडिकार्डिया, BRADY Brady HARDI bradycardia भन्न सक्छु। In which the condition in which the heart rate is always less than 60। Heart rate कति हुन्छ त? 60 भन्दा पनि कम हुन्छ भने त्यस्तो कन्डिसनलाई हामीले ब्राडिकार्डिया भन्छौँ। र ट्याकिकार्डिया भनेको के हो त? अब ट्याकिकार्डिया भनेको यस्तो कन्डिसन हो जसमा के हुन्छ त? हार्ट रेट 100 भन्दा के हुन्छ त? बढी हुन्छ। सो हार्ट रेट कुन बेला प्राय इन्क्रिज भएको देख्छौँ भन्दाखेरि in case of the fever, कोही मान्छे एकदम ज्वरो आयो, इन्फेक्सन भयो बडीमा, त्यो अवस्थामा के हुन्छ त? हार्ट रेट बढेको देख्न सक्छौँ। कोही मान्छे एकदम खेलिकुदिरहेको छ होइन, कोही अचानक एकदम पुरै रूपमा टेन्सन भइसकेको छ भने त्यस्तो अवस्थामा के हुन्छ त? हाम्रो ट्याकिकार्डिया यानि पल्स रेट जुन हार्टको रेट हुन्छ नि एकदम फास्ट फास्ट के हुन्छ त? कन्ट्र्याक्सन रिल्याक्सेसन भइरहेको हुन्छ। त्यही भएर के हुन्छ त? ट्याकिकार्डिया भन्ने कन्डिसनमा heart rate is always greater than 100 भनेर हामीले भन्न सक्छौँ। सो वास्तवमा हार्ट रेट बुझिसकेपछि त्यसो भए पल्स रेट के होला त? पल्स रेट भनेको के हो त? पल्स जब हाम्रो एउटा कुरा थाहा पाउनु, जब contraction and relaxation of the heart हुन्छ, सो हाम्रो यो हातमा हेर्नु, यो रिस्टको यो बिचमा के हुन्छ त? आर्टरी हुन्छ हो। सो आर्टरीबाट के हुन्छ त? एकदम हाई स्पिडले ब्लड चाहिँ फ्लो भइरहेको छ हुन्छ, पुरै हाई स्पिडले आर्टरीमा pure blood, oxygen rich blood चाहिँ ट्रान्समिसन हुन्छ, सरी ट्रान्समिसन भनेको फ्लो हुन्छ। फ्लो भएको हुनाले के हुन्छ त? एकदम पुरै हाई स्पिड हुन्छ।
With high pressure. High speed र हाई प्रेसरले गर्दा के हुन्छ, आर्टरीमा ब्लड फ्लो भइरहेको छ। सो हार्टबिट हुने क्रममा number of times artery expand in 1 minutes during the contraction and relaxation of the heart. During the contraction and relaxation of the heart हाम्रो आर्टरीले कतिचोटि कन्ट्र्याक्ट, कतिचोटि एक्सपान्ड भयो त? यो यहाँबाट जब ब्लड फ्लो हुन सक्छ, जब हार्ट चाहिँ कन्ट्र्याक्ट र रिल्याक्स गर्छ, यहाँबाट हाई स्पिडमा ब्लड फ्लो हुन्छ हो। हाई स्पिडमा ब्लड फ्लो हुने प्रोसेसमा के हुन्छ त, एक मिनटमा कतिचोटि हाम्रो आर्टरी चाहिँ एक्सपान्सन भयो। How much is the number of times artery expand in a minute during the contraction and relaxation of the heart, that is called as, यसैले हामीले के भन्छौँ त, पल्स रेट भन्न सक्छौँ। सो मान्छेहरू कोही ढलेको छ भने बच्चाहरूलाई गयो जब स्टेथोस्कोप छैन भने हामीले यो पल्स रेट र हार्ट रेट कसरी पत्ता लगाउने? हार्ट रेट जति पल्स रेट हुन्छ नि मान्छेको पल्स रेट जति भयो हार्ट रेट पनि लगभग के हुन्छ त, उति नै हुन्छ है। सो पल्स रेट र हार्ट रेट हामीले उति नै भन्न सक्छौँ भनेर हामीले पत्ता लगाउन सक्छौँ। जस्तै 10 सेकेन्डसम्म मान्छेले के गर्नु त, यहाँ चाहिँ पल्स रेट कहाँ मेजर गर्ने, हार्ट रेट यो थम्ब हेर्नु, थम्बको पछाडि एउटा के हो त, आर्टरी गएको हुन्छ हो, क्यारोटिड आर्टरी हुन्छ। यहाँ चाहिँ यो तिनवटा औँला लिनु होला, बिचको चाहिँ पुरै लुज गर्नु, यो लास्टको दुइटै अलिक बेसरी अलिक थिच्नु अनि बिचको त्यसरी राख्नुहोस्। के हुन्छ त, तपाईँले मजाले साथीकोमा पनि सुन्न सक्नुहुन्छ, अथवा आफ्नो हातले यहाँ राख्नुहोस् यो थम्सको साइडमा है, यो थम्स यानि बुढी औँलाको साइडमा यहाँ आर्टरी हुन्छ। यो पहिला दुईटा औँला अलि थिच्नुहोस् है, अनि बिचमा गएर राख्नुहोस्। राख्नुभयो भने के हुन्छ त, सुनिन्छ हो, मजाले सुनिन्छ। साथीको पनि गरेर देख्नुहुन्छ। क्यारोटिड आर्टरीमा हाम्रो रिस्ट भनेको यो रिस्टमा भएको क्यारोटिड आर्टरीमा प्रायः पल्स रेट देखिन्छ। पल्स रेट पनि के हुन्छ त, 70 to 100 को बिचमै हुन्छ, which is also equals to the 72 चाहिँ हामीले एभरेजमा भन्न सक्छौँ। सो पल्स रेट भनेको के हो त, during the contraction and relaxation of the heart कति टाइम चाहिँ हाम्रो आर्टरी चाहिँ एक्सपान्सन भयो, कति टाइम एक्सपान्ड भयो, यसरी एक्सपान्ड भयो, that is called as pulse rate भनेर हामीले भन्न सक्छौँ। जुन चाहिँ प्रायः के हुन्छ, हार्ट रेट र पल्स रेट बराबरै हुन्छ। र यो लोकेसन कहाँ हुन्छ, कहाँ देखिन्छ त पल्स रेट, हाम्रो आर्टरी क्यारोटिड आर्टरी यहाँ हुन्छ। यहाँ मजाले तिनवटा औँला राख्नु है, दुईवटा औँला अलिकति थिच्नु, बिचको यत्तिकै राख्नु, मजाले तपाईँले सुन्नुहुन्छ है। छेउमा राख्नु होला, अलिकति थिच्नुपर्छ, अलिकति फेरि माथि सुपरफिसियल लेभलमा अलिकति थिच्नुपर्छ है, अनि मात्र थाहा हुन्छ। अलिकति थिचेर हेर्नुहोस्, तपाईँले प्र्याक्टिकल गर्नु होला, अनि you will get definitely है, तपाईँले मजाले थाहा हुनुहुन्छ। बिस्तारै यसरी माथि राखिदियो भने सुनिँदैन, अलिकति थिच्नुपर्छ, बिचको अलि लुज गर्ने अनि दुईवटा छेउको के गर्नु पर्यो, थिच्नु पर्यो। सो यो भनेको हाम्रो के के पढ्यो त, हार्ट र पल्स रेट चाहिँ बेसिक चाहिँ हामीले एक्सप्लेनेसन गरेर पढ्यो है। सो भिडियो लङ हुँदो भन्दाखेरि के हो, हामीले यसमा अब ब्लड प्रेसर पनि पढेर सकाइदिउँ। ब्लड प्रेसर भनेको के हो त, ब्लड प्रेसर भनेको हामीले सर्ट फर्ममा भन्छौँ BP. The pressure exerted by blood on the wall of the blood vessels. Blood vessels यानि हाम्रो यो नलीमा भएको यो ब्लड भेसल्सहरू जहाँबाट फ्लो ब्लड भइरहेको हुन्छ। सो यो वालमा ब्लडले कति प्रेसर एक्जर्ट गरिरहेको छ, कति लगाइरहेको छ। सो यो वालमा लगाउने प्रेसरलाई नै हामीले के भन्छौँ, यो ब्लड भेसल्समा भएको ब्लड भेसल्सको वालमा लगाउने जुन प्रेसर हुन्छ नि, ब्लडले लगाएको pressure, that is called as blood pressure. So the pressure exerted by blood on the wall of the blood vessel, that is called blood pressure भनेर हामीले बुझ्न सक्छौँ। So in short form we can call as BP. So normal एउटा मान्छेको ब्लड प्रेसर कति हुन्छ त, 120 देखि 80 mm of Hg हुन्छ भनेर चाहिँ थाहा पाउनु पर्यो है। सो ब्लड प्रेसर मेजर गर्ने इन्स्ट्रुमेन्टको नाम के हो भन्दाखेरि लेखिहाल्नु, सबैले नोट गर्नुहोस्। The instrument which are use, यो इन्स्ट्रुमेन्टको नाम के हो त, इन्स्ट्रुमेन्टको नाम स्फाइग्मोम्यानोमिटर। सो स्फाइग्मोम्यानोमिटरले के गर्छ त, ब्लड प्रेसर मान्छेको मेजर गर्छ। सो then after अर्को it is also called, यसलाई हामीले अर्को नामले आर्टेरियल प्रेसर पनि भन्न सक्छौँ। सिस्टोलिक प्रेसर र डायस्टोलिक प्रेसर भनेर यसलाई ब्लड प्रेसरलाई दुईटा भागमा डिभाइड गरेको हुन्छ। सो सिस्टोलिक प्रेसर भनेको यस्तो pressure which are created by the ventricles on the walls of the artery during the contraction. जब भेन्ट्रिकल्स के हुन्छ भन्दाखेरि हार्टमा भएको यो तल भएको यो राइट भेन्ट्रिकल, अर्को भयो लेफ्ट भेन्ट्रिकल। जब राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकल जब दुईटा एक आपसमा कन्ट्र्याक्ट हुन्छ, खुम्चिन्छ, त्यो बेलामा के हुन्छ त, यानि प्रेसर ब्लडले लगाएको pressure on the wall of the artery, that is called as the systolic blood pressure भनेर हामीले भन्न सक्छौँ है। सिस्टोलिक ब्लड प्रेसरमा the pressure which is exerted by the blood on the wall of the artery during the ventricles contraction, that is ventricles job contraction हुन्छ त्यो बेला लगाएको प्रेसरलाई हामीले के भन्छौँ त, सिस्टोलिक ब्लड प्रेसर हुन्छ। जुन चाहिँ हामीले एभरेजमा हेर्छौँ त कति हामीले रेन्ज कति छ त? 90 देखि 130 एमएम अफ एचजीलाई हामीले नर्मली मान्छौँ। कुनै कुनै मान्छेको 90 पनि हुनसक्छ, कसैको 110, 20 र 30, त्यो चाहिँ एज अनुसार होइन, मान्छेको नेचर अनुसार फरक हुँदै जान्छ। र नर्मली हामीले के भन्छौँ त? यसको नर्मल ब्लड प्रेसर के हो त? 120 एमएम अफ एचजी। र डायस्टोलिक प्रेसर भनेको यस्तो blood pressure which are exerted on the wall of the artery during the relaxation of the ventricle। जब यो दुईटा राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकल जब रिल्याक्स हुन्छ, पुरै ओपन हुन्छ, त्यो बेला लगाएको प्रेसरलाई हामीले के भन्छौँ? It is also known as minimum blood pressure है। ब्लड भेसलमा आर्टरीको ब्लड वालमा लगाएको एकदम सबभन्दा ब्लड प्रेसर भनेर मिनिमम ब्लड प्रेसर भनेको डायस्टोलिक प्रेसर हो, एकदम मिनिमम हुन्छ त्यो बेला होइन। रिल्याक्स हुँदाखेरि के हुन्छ त? खासै प्रेसर हुन्छ त? हुँदैन। ओपन भयो भने स्पेस खाली हुन्छ, बिस्तारै के हुन्छ त? ब्लड फ्लो हुन्छ। सो यसलाई हामीले एभरेज कति हुन्छ? 60 देखि 19 एमएम अफ एचजी भन्छौँ। एमएम मर्करीको हामीले युनिट मिलिमिटर मर्करीको युनिट लिएर हामीले मेजर गर्छौँ। That's why MM of Hg भनेको, एचजी भनेको के हो त? मर्करी। सो एभरेज यसलाई हामीले कति मान्न सक्छौँ त? 80 एमएम अफ एचजी भनेर हामीले डायस्टोलिक ब्लड प्रेसर भन्छौँ है। During the relaxation of the ventricle, the pressure exerted by blood on the wall of the artery, that is called as diastolic। डायस्टोलिकमा के हुन्छ त? याद राख्नु, डिआर भनेर सम्झने है, रिल्याक्सेसन हुन्छ। सिस्टोलिकमा के हुन्छ भन्दाखेरि यस र सी, सी र यस उस्तै उस्तै सुन्दा आयो कि नै, सो कन्ट्र्याक्सन हुन्छ भनेर सम्झ। सो इन्स्ट्रुमेन्ट कुन इन्स्ट्रुमेन्ट हो त? स्फाग्मोम्यानोमिटरले के गर्छ त? यसले मेजर गर्ने काम गर्छ है, स्फाग्मोम्यानोमिटर। यो चाहिँ एक्जाममा पनि सोधिरहेको हुन्छ, सबैले नोट गर्नु होला। सो यति पढौँ आज होइन। नेक्स्ट पार्टमा हामीले के के पढौँला त? अब ब्लड प्रेसर जब बढिसकेपछि के के अवस्था हुन्छ, हाइपर टेन्सन यानि बीपी हाई भएको समस्या पढ्छौँ, के के कस्तो समस्याहरू हुन्छ त्यो डिटेलमा पढ्दै जाउँला। सो नोट बनाउनु पढ्नु होला, हेरिदिनु भयो धेरै खुसी लाग्यो। Best of luck for your exam and be prepare and well prepare है। सबैले राम्रोसँग तयारी गर्नुहोस्, अगाडि बढ्नुहोस्, पढ्दै जानुहोस्, you will do better.